खुट्टा माथि राख्नु क्या, खुट्टा माथि राख्नु। डेन्जरस पहिरो अबि। Hello guys, what's up everyone? Hope you all are fine and doing well. And welcome back to the another vlog of Gravity. As a Gravity vlog, long time back, around कति भयो होला गाइज तपाईँहरूले भन्नु त ल। 1 मन्थ पछिको हुली कस्तो हुन्छ हेरौँ है। 1 मन्थ पछिको हुली नि मिठो अलिअलि जाँदो रहेछ। So guys, let's go for the ride today. आज हामी दाइ र म छौँ। दाइ हेलो, दाइ हेलो हेलो। दाइ र म चाहिँ आज जाँदैछौँ राइड। कहाँ जाँदैछौँ भन्दा we are going to Rupse. Rupse झरना मुस्ताङ जाने बाटोमा भएको एउटा वान अफ the famous झरना हो र अहिले बर्खाको सिजन भएको हुनाले पानी एकदम राम्रो मात्रामा परेको छ र झरना पनि I hope राम्रो छ होला, त्यही भएर सो हामी रूप्सेसम्मको आजको हाम्रो राइड हुनेवाला छ। बागलुङ बजारबाट हामी निस्किसकेका छौँ। बागलुङ बजारबाट म्याग्दी जानको लागि दुईवटा बाटो छ। दुईवटा बाटोमध्ये एउटा उपल्लो छ, एउटा तल्लो छ। सो हामी चाहिँ उपल्लो बाटो अहिले गएन किनकि उपल्लो बाटो राम्रै छ अनि धेरै हिँडिराखेको थियो। सो तल्लो बाटो चाहिँ म धेरै भयो नहिँडेको। सो why not तल्लो बाटो कस्तो भएको छ, बन्दै थियो, अहिले कस्तो भएको छ भन्ने कुरा नि जज हुन्छ, हेर्नुहुन्छ। र अहिले चाहिँ अब हामी we are going to Rupse today. Let's have some fun guys, let's have some ride. After 1 month back, I am back in vlogging with my bike. Let's have some fun. Let's go for the ride. Choo, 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 choo. वाह, यो पहिरोले पहिला मान्छे पुरेको नि गाइज, यस्तो डर लाउने पहिरो छ यो। बर्खाको बेला त यस्तो डर हुन्छ क्या यस्तोमा त। सो यस्तोमा धेरै बेर भुल्न हुँदैन किनकि जति बेला पनि यो पहिरोले it's may take another action. र यो हेर्नु न, खोलाको तिरमा यस्तो दामी पिच भएको छ नि अहिले, सर आहा दामी। सो अब हामी चाहिँ यो पुल क्रस गर्नुपर्ने हुन्छ। सट्ट let's go. यताबाट जाने हो। ओ my God, मिठो बाटो। अब यहाँ छिर्छ। पहनुमा आउँछु। दाइ अड्किनु भयो। म यताबाट छिर्छ कि भनेको छिर्नु त छिर्दो रहेछ। भयो भयो, ओके। दाइले अब पुलमा कतिको हाल्नु भएको नि पहिला। यो त मिठो छ नि भाइ कुदाउनु त। हजुर पारी पुऱ्याएर आऊ, लानुहुन्छ क्या ढुक्क दाइ, लानुहुन्छ क्या? खुट्टा झारेर हिँड्नु हिँड्नु नाति हिँड्नु ढुक्क हो। ए दुइटा बाइक हाल्दाखेरि अब हल्लिन्छ फेरि दाइ डराउनुहुन्छ भनेर पुल अलि हल्लिन्छ क्या दुइटा बाइकमा। Wow, look at the view. दाइले नि जान मन लागेको छ, जाम तिमीसँग भन्नुहुन्थ्यो र हामी हिँडेको। ओइ के छ बोइज, वाट्स गोइङ अन? आज छुट्टी के गर्ने हो? बिग फ्यान त्यसै धेरैकै छैन अहिलेसम्म मलाई। हेलो हेलो, टिक्स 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 टिक्स। ओइ हो टिक्स, ग्राभिटी भ्लग हो, हेर्छौ? ल आजको नि हेर है त। ल हस्, bye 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 bye. Gravity vlog होइन भन्छन् दाइ। फेरि कताको दाइ भन्दा दाइ चाहिँ मधेसको दाइ हो। अनि यतातिर चाहिँ खासै दाइलाई राइडिङको त्यस्तो एक्सपिरियन्स छैन। हिँडाल्नु त हिँडाल्नुहुन्छ दाइले, तर अब तराईतिरको मान्छेले चाहिँ यतातिर चाहिँ अब धेरै उकालो ओह्रालो चाहिँ देखेको हुन्न नि त, यस्तो खन्याङ खुन्याङ देखेको हुन्न। उतातिर त धेरै जस्तो सम्मै बाटो हुन्छ। सो सम्म बाटो हिँडिराखेको मान्छेले चाहिँ यस्तो बाटोमा चाहिँ एकदमै अनएक्सपेक्टेड लाग्छ क्या उहाँहरूलाई, यस्तो बाटोमा नि बाइक हिँड्छ र ल भन्ने हुन्छ। तर हामी हिँडालिराखिन्छ, त्यस्तै हो। यहाँ एउटा भगवान्जीलाई यसो दर्शन गरेर जाऊँ मन्दिरमा। हर हर महादेव। कस्तो भयो दाइ पुलमा बाइक चलाउँदा?
एकदम
चलाउनु छैन पहिला?
पहिला नै फर्स्ट टाइम भयो।
फर्स्ट टाइम हो। कस्तो लाग्यो?
जे होस् त्यति अप्ठ्यारो चाहिँ नहुने रहेछ होइन, मजै आउने रहेछ।
नहुँदो रहेछ, चलाउँदै गएपछि मजै आउँछ कि त्यो। तपाईँलाई म एउटा नयाँ कुरा देखाउँछु, आउनुहोस् यहाँ। यहाँको यो डिटेल छ नि, यो खत्रै छ क्या दामी। यो हातको ह्यान्डवर्क हो क्या सबै, यो ह्यान्डवर्कले यस्तो बनाएको, यस्तो दामी छ।
मान्छेहरूलाई
यहाँ पुजारीहरू बस्नुहुन्छ। ल जाउँ हामी नि।
भाइ हो कि बहिनी?
ओहो
भाइ हो।
भाइ हो।
भाइ हो, तिमी
म दाइ हो।
दाइ हो?
नाइस। के खाएको? What is this?
Smoke candy.
Smoky ए यो यसबाट यसैबाट धुवा निस्केको हो? म त अहिले सोचिरहेको थिएँ अर्कै भनेर। खोइ धुवा फाला खै। ए ठिक ठिक, म त ऊ त्यो त्यसबाट
के हो तिम्रो नाम?
आरब खुर्जा।
धुवा निस्किरहेको थियो होइन, म त यो केटाकेटीहरू
आरब खण्डका।
खुर्जा।
गलत गरिराख भन्ने सोचिरहेको थिएँ। के अरे?
आरब खुर्जा।
आएर खोज्दा ल हस्, बाई बाई।
ल पर्ला जस्तो छैन होइन?
पानी 1 बजीतिर पर्छ कि भन्ने देखाइछ। So let's go. Wow, धान गोड्ने बेला भो, मायाको घरतिर रेला भो। जाम जाम नछोडम, बटारम बटारम। Oh my god, something gone wrong. सकिन्छ, हिँड्नु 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 क्या, म पछि पछि हुन्छ, हिँड्नु, म पुरा आउँछु क्या, हिँड्नु न, म लान्छु क्या तपाईँलाई, हिँड्नु न, म गाडी हिँडिसकेँ क्या, छिटो अहिले पाइन्न क्या फेरि। जाम जाम दाइले या ढ्याङढुङ, जाम जाम हाल्नु के, लानुहुन्छ भने लैजानु के अरे, लानु किन, ठिकै हुन्छ क्या, बाइक कुदाउँदै गएपछि थाहा हुन्छ। ल छोडिदिनु छोडिदिनु छोडिदिनु। ओहो दाइ, अब त लानु होला दाइले, आउनु जान्छ, म बाइक लिएर आउँछु मेरो यहाँसम्म, अनि जाम्ला। काट्नु काट्नु, झर्छ झर्छ झर्छ, ढुक्क झर्छ झर्छ झर्छ। ह दाइलाई म अब राइडर बनाउँछु क्या आज एक दिन। दाइ कन्फ्युज हुनुहुन्छ आज, यो बाटो नै हुँदो रहेछ भनेर। ला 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 गाडीमा ए दाइ हिँड्नु हिँड्नु, खुट्टा माथि राख्नु क्या, खुट्टा माथि राख्नु, खुट्टा माथि राख्नु। अँ त्यहाँ ल जाम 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 जाम, ढुक्क ढुक्क। ए नछोड्नु है बाइक, नछोड्नु बाइक नछोड्नु, रोक्नु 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 रोक्नु, त्यहीँ रोक्नु। जानु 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 जानु, बटार्नु, इजी इजी, म छ पछाडि, हाल्दिनँ हाल्दिनँ। अँ अब हाल्नु ल। अँ go go go, let's go दाइ। देसी राइडर बोय, ए बढी भयो रेस, निकाल्नु निकाल्नु निकाल्नु, let's go let's go. अँ ल ए शीतलमा रोक्नु है, म आएँ, रोक्नु रोक्नु म आएँ। बाटो यस्तो जाम छ, बन्दै छ क्या बाटो यताको अलिकति बाटो। ओए जाम दाइ, let's go let's go. पहाडको बाटो त यस्तै हो क्या, कहाँ कति हुन्छ हुन्छ। उहाँ दाइ चाहिँ इन्डियाको बोर्डरबाट लगभग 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 त्यही 10-15 किलोमिटरमा बस्नुभएको क्या उहाँ, त्यति नजिक छ इन्डिया उहाँहरूको। ला कस्तो भइछ बाटो दामी, अझै अलिकति आउँछ नि यस्तै। बाटो दामी। ओहो my God, यहाँ होइन ऊ थियो क्या, ग्राउन्ड थियो क्या एउटा, यहाँ छ नि, यहाँ एउटा ग्राउन्ड थियो होइन, पुरै ग्राउन्ड त खोलाको बाढीले पुरै बाल्लो बाल्लो बनाइदिएछ यार, तहस नहस तबाही हुन्छ क्या यो बाटो, किन हो किन यो बाटो जति बनाए नि अडिँदै अडिँदैन कि। त्यही भएर I recommend every one होइन, जो पनि मुस्ताङ जाँदै हुनुहुन्छ भने बागलुङको बाटो हुँदै जानुभयो भने उपल्लो बाटो चाहिँ पिच छ क्या, अहिले आउँदाखेरि देखाउँला त्यो बाटो। तर जस बागलुङ बजार छिरेर जानुभयो भने चाहिँ तपाईँहरूलाई चाहिँ अब हुन त यो यस्तै बाटो एडभेन्चर मनपर्नेलाई चाहिँ यो बाटो एकदम पर्फेक्ट भइहाल्यो होइन। अहिले नि ढुक्क बिचरा हाल्दैछ नि के अरे। एकछिन गाडी जानु दिनु अनि। यो गाडीले छोयो भने त मेरो साइलेन्सर उडाइन्छ त। जाम, let's go. वो तलबाट जान्छ। ला दाइ यार डेन्जर राइडर भइसक्नु भयो यार। बस नछोड्नु नछोड्नु, बस बस बस। दाइले डेन्जर कुदाइदिनु भयो, नाइस। ला बुढोले भुवाङ भुङ हाल्न लाग्नु भयो यार। आया झ्यामझुम हाल्न त हाल्नु दाइ होइन, कहिले काहीँ चाहिँ ठुलो खाल्टा हुन्छन् क्या वात त, ठ्याक्कै एनालाइसिस गरेर हाल्नुपर्छ फेरि। बेनी आइयो क्या हामी त। So guys welcome to Beni सबैजनालाई। वाउ शिवजीको मन्दिर, जय शम्भो। दाइ रूप्से जाने कता हो नि? अँ रूप्से झर्ना यो बाटो। कसम तपाईँको र मेरोमा कसको जुत्ता राम्रो ल हेर्नु है। दाइले नि यार भङ भुङ हालिदिनु रहेछ के अरे। ल दाइ अझ 2 घन्टा मिनी
रूप्से झर्नै जाने हो।
अँ नजाने
जाने
जाने बाइक यस्तो भयो नि। तेल कति पुग्छ भन्ने कुरो यहाँ मैले यो लिक त गरेँ होइन, नत्र अलिकति थपेर जानु पर्यो तेल थोरै, किनकि मैले सोचेको थिएँ बागलुङबाटै 2 घन्टामा पुगिन्छ भनेको, यहाँबाट दाइले 2.5 घन्टा चाहिँ लाग्छ अझै भन्नुहुन्छ। पेट्रोल पाउन भन्छ झ्याउ हुन्छ फेरि। ल ल है त गाइज, अब चाहिँ हामी रुइसेको लागि चल्दैको। लुक एट this, शिवजीको महादेवको सबसे ठुलो टेम्पल यताको एरियाको, हाम्रो ठाउँतिरको गलेश्वर मन्दिर दाइ, गलेश्वर धाम। अबि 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 कस्तो दामी झरना देखियो त गाइज, वु दामी। कहाँ मुनि गएर थापिन मजा आउँछ होला। उकाली जाँदा भेटे मैले एउटी सुन्दरीलाई, सुन साइला दाइ यहाँ हो, सुन साथीभाइ। यत्रो पहिरो गयो होला नि आम्मामा है, हेर्नु त पुरै यो पाखै खैरो बनाइदिए यार। तर डेन्जर डाँडै डाँडाको छेउछेउमा छ क्या, चलाउन नि मजा आउने क्या वरपर हेर्दै। रूप्से झरना छ नि गाइज, रूप्से झरनामा चाहिँ नेपालको सबभन्दा गहिरो अन्धो गल्छी भनेर पनि चिनिन्छ। बाटो उता जिप आइछ एउटा, अँ ब्याग हुन खै हेर्नु त, त्यहाँ त लस्क्याउँदा लस्किने जस्तो छ। त्यो बाइक नै आइछ एउटा, कट्न सक्नु। आउनु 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 आउनु। लभर साइत आन्टी लभर, साइत आन्टी लभर, साइत aunty lover. Oh my God, जान्दै हिँड्नु हिँड्नु, तलबाट हिँड्नु। Thank you दाइ, thank you. आमामा बाटो लाग्यो है, लाग्यो लाग्यो है, लाग्यो मलाई रक्सीको झोलले। यहाँ तल सिधै गण्डकी हो गाइस। यो बाटो फेरि पानी पऱ्यो भने एकदम रिस्की छ क्या। सो सिमास्यो डेन्जर खस्यो त यहाँ त। दाइ गाइस दामी झर्ना यार। दामी छ त।
कस्तो पावरफुल झर्ना है रेनबो, पुरै ठेकियो। यो बाटो चाहिँ नार्च्याङ झर्ना पनि गइन्छ र त्यहाँ दुई तिनजना टोली चाहिँ नार्च्याङ झर्नाको लागि हिँड्नु भएको रहेछ। अनि कहाँसम्मको यात्रा हो ग्राभिटी भ्लग्सको भन्नुहुन्छ के अरे एक्कासी म त ल सरप्राइज भइरहेको कि नाम चिनिदिनु भयो, खुसी लाग्यो। बाटो पहिरो यस्तो छ है, अबे भाग्छ रे। अझ पानी परेको छैन भने न, पानी परेको भए चाहिँ रिक्स हुन्थ्यो अझ बढी। सयो। अब छप्पे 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 धन्य ट्याक्सीले। ओहो पानी, ए पानी परेको भनेको त उसबाट परेको पानी हो क्या त्यो।
रुप्से रुप्से जाने यतैबाट हो।
अँ यतैबाट ए त्यहाँ जोमसोम जाने हुन्छ।
म नि यस्तो त्यहाँ जाउँ। रुप्से बाटोमै पर्छ सिधै।
ए अँ नार्च्याङ, अँ होइन नार्च्याङ अघिल्लोचोटि आएको थिएँ।
तपाईँको अलिकति नयाँ आउनुभयो भने चाहिँ रुप्से जानु आउनुभयो हो, रुप्से त सिधै हो।
अँ एकचोटि। ओहो पानी त डर लाग्ने पऱ्यो त्यो त। यहाँ कति मेगावाटको बन्दै हो दाइ?
यो 66.3 मेगावाटको।
66.3 मेगावाटको। यही खोलाको पानी यही प्रयोग गर्ने हो?
यही खोलाको पानी माथिबाट थुनेर माथिबाट लिएर जाने हो।
ए ल तातो पानी चाहिँ आयो, पानी चाहिँ डेन्जर परिरहेको उताबाट।
पौडेल।
अशोक पौडेल भेटेर खुसी लाग्यो दाइ। हस् ल दाइ चाहिँ यहाँ इन्जिनियर हुनुहुँदो रहेछ। यहाँबाट चाहिँ त्यही कति मेगावाट है, 63 मेगावाटको बिजुली हाइड्रो पावर बन्दै रहेछ। यहाँको सिनियर इन्जिनियर उहाँ ठ्याक्कै आउँदै हुनुहुँदो रहेछ। अनि मैले लिफ्ट दिने मौका पाएँ। र गाइज यो बाटोमा चाहिँ दुईवटा झर्ना पर्छ कि। अब तपाईँ यो नार्च्याङ झर्ना उहाँ देख्नु भएको छ नि, यो बाटो जाने भने चाहिँ नार्च्याङ झर्ना गइन्छ हामी। वान अफ the famous झर्ना है, वान अफ the most famous झर्ना हो यो चाहिँ नार्च्याङ चाहिँ। भन्छ नि तिन धारा झर्ना भन्छ नि काठमाडौँको, हो त्यस्तै झर्ना छ। अनि यो चाहिँ हामी लास्ट टाइम गएको छौँ यो भिडियोमा चाहिँ यहाँ नार्च्याङ वे अप टु नार्च्याङ भनेर। सो हामी त यता हो त, यता नार्च्याङ झर्ना यता हो, हामी जाने रुप्से यता हो। अब 5 किलोमिटर जति छ। पानी पर्न सुरु गऱ्यो। उहाँ हेर्नु गाइस नार्च्याङ झर्ना यस्तो मिठो बगिरहेछ। पानी सुरु, पानी परिरहेछ। ल यहाँ बस्ने एउटा उनी रहेछ कोठी। अब रेनकोट लाएर क्यामेरा हालेर हिँड्नुपर्छ फेरि, अब पानी परिहाल्यो। अझ रेनकोट ल्याएर काम लाग्यो ल। तर पानी बिदो भयो क्या अब उता उता। अब लगभग लगभग 3-4 किलोमिटर होला। कस्तो भएछ अहिलेसम्म?
ओ एकदमै इन्जोय।
एकदम इन्जोइङ। यसले छेप्छ। रुप्से र नार्च्याङ कम्पेरिजनमा चाहिँ तपाईँहरू नार्च्याङ जानुभयो भने फार मोर बेटर भ्यू पाउनुहुन्छ क्या तपाईँहरूले। Look at this, look at this beauty, बाटोको ब्युटी। ए अबि अबि अब चल रे भोसडी। ओहो यहाँ त पुरै त कालो माटो बग्छ यार माथिबाट त यार। अबि खसिरह पहिरो। चल भाइ चल, कुदा कुदा भाइ कुदा, ए कुदा। दाइ दाइ आउनुहुन्छ पछि पछि। धस्छ त बाटो त यार, हिँड्दै गयो झन् झन् धसिँदै धसिँदै जान्छ के। दामी। Look at this झर्ना, लुक एट this झरनाको चिसो पानी, मैया डाँडा मुनि ताल पर्यो, राम्री त तिमी। उइ पानी त उहाँ पर पर छ। हामी यता आयो नि, पानी यता ठ्याक्क छोडिछ अहिले। हामी लक्की भन्नुपर्छ अहिलेलाई। Let's go. अब हामीले रुप्से झर्ना 2 किलोमिटर देखायो।
तितरा गाउँ, तितरा। फाइनली यो we came Rupse झरना आयो दाइ, आयो। ल जाम। ल गाइज, हामी आएको आउने झरना यही नै हो। यही finally here we came Rupse the waterfall. खासै सफा त आएर हिँड्छ पानी, तर this is the powerful झरना। लुक एट this Rupse झरना। यो हो हाम्रो destiny Rupse the waterfall, one of the powerful झरना। यसको पानीको चाहिँ त्यस्तो राम्रो छैन, पानी चाहिँ पहेँलो भएर रहेछ, तर पनि झरना चाहिँ यो मुस्ताङ जाने बाटोमा पर्छ। र हामी लगभग कति बजी आइपुग्यो भन्दा 3:30 भयो। 12:30 बजीतिर बागलुङबाट हिँडेको भनेपछि लगभग लगभग 3 आवर्स लाग्यो हामीलाई यताउति भुल्दै भुल्दै आउँदाखेरि, नत्र भने चाहिँ 2.5 घन्टामा आइदो रहेछ। This is Rupse. मान्छेहरू चाहिँ ठ्याक्कै यसैको लागि भनेर त आउँदैन खासै, यो मुस्ताङ जाने बाटोमा पर्छ। अब यो बाटो माथि गयो भने मुस्ताङ गइन्छ। सो नत्र भने चाहिँ यही हो झरना। म चाहिँ यतिलाई हेर्नुलाई आएको हो क्या खास। पहिला यो बाटो चाहिँ तलबाट जान्थ्यो कि गाडीहरू, यो खोला यो यस्तैमा तर्थ्यो कि गाडीहरू। अनि यो बाटोलाई चाहिँ यो पुल नबन्दै पहिला है, नबन्दाखेरि चाहिँ गाडी बगाइदिन्थ्यो क्या, यस्तो डेन्जरस थियो। अहिले चाहिँ यत्तिको चाहिँ भएको छ। यस ल गाइस, फाइनली दाइ फाइनली आइयो। पानी पऱ्यो, फेरि पानी पर्नु सुरु भयो, भित्र बसेर कफी खाउँ भने। Finally we are down to the waterfall. Guys, look at this. Look at this. पुरै अँध्यारो अँध्यारो भइरहेको छ।
Let's go. एकदम रमाइलो है आजको यात्रा चाहिँ, इन्जोय चाहिँ इन्जोय भयो क्या। यस्तै हो बाटोको हालत है, देखिसक्नुभयो तपाईँहरूले। ओ ओ ओहो ओ गाह्रो छ है बाटो है, यस्तो बाटो छ। हामी चाहिँ लगभग फेरि यताबाट चाहिँ 3 घन्टा लाग्छ है। ऊ भाइ अगाडि ग्राभिटी भ्लगलाई चाहिँ एकदम चाहिँ माया गरिदिनु होला, साथ सपोर्ट र सहयोग गरिदिनु होला है। दिल चोरी लियो दिल।
हामी फर्क्यौँ, बाटो एकदम दामी। एकछिन दाइकोबाट पनि एङ्गल हेर्नुभयो होला। ओके, दाइलाई फर्स्ट टाइम यतातिरको एक्सपिरियन्स एकदम, he is having so much fun. Rupse झर्नाबाट जोमसोम चाहिँ 2 घन्टा मात्र, 15 मिनटमा त्यहाँबाट घाँसा पुगिन्छ, त्यहाँबाट चाहिँ बाटो सर र पिच। सो एकदमै मुस्ताङको एकदमै क्लोज पुगेर आयो। अनि मुस्ताङ चाहिँ नेक्स्ट टाइम जाने हो। Finally we are back to Beni. हामी एकदम रफ्तार पारामा बेनी आइपुगेका छौँ।